प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सामाजिक सञ्जालबाटै दरिलो झापड हान्दै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आज ओली सहभागी एक कार्यक्रममा आफू सहभागी भएनन्। ओली कार्यक्रममा आउने खबर पाएपछि बालेन कार्यक्रममै नगएको बताइन्छ। उसो त ओली सहभागी हुने कार्यक्रममा बालेन जाँदै जाँदैनन्, आज पनि ठिक त्यही भयो। ओली कार्यक्रममा सहभागी भए तर बालेन सहभागी भएनन्। आज काठमाडौँ महानगरपालिकाले शहीद दिवसको अवसरमा प्रभात फेरीको आयोजना गरेको थियो। आज बिहानै रत्नपार्क स्थित शान्ति बाटिकादेखि सुरु भएको प्रभात फेरी लैनचौरको शहीद स्मारक पार्कमा पुगेर सभामा परिणत भएको थियो। यसअघि महानगरले आयोजना गर्ने उक्त कार्यक्रममा प्रधानमन्त्री सहित मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी उपस्थित हुने चलन भए पनि यसपटक प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएनन्। अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि सहभागी भएनन्। उपमेयर सुनिता डङ्गोल मात्र सहभागी थिए। बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच लामो समयदेखि चलिरहेको वाकयुद्ध केही समय यता सुस्ताएको देखिन्छ। तर एमाले नेता र कार्यकर्ता बालेनका समर्थकहरूले सामाजिक सञ्जाल र सार्वजनिक मञ्चबाट एक अर्कालाई कटाक्ष गर्न भने छाडेका छैनन्। वडाध्यक्ष चेनीकाजी महर्जनसँगै न्यु रोडको फुटपाथ विस्तार गर्ने महानगरको योजना एमाले बिथोलेपछि प्रधानमन्त्रीमाथि खन्न थालेका बालेनले त्यसयता सामाजिक सञ्जाल मार्फत एमाले र ओली विरुद्ध थुप्रै स्ट्याटस लेखिसकेका छन्। प्रधानमन्त्री ओलीले पनि सार्वजनिक मञ्चबाटै चेतावनीपूर्ण जवाब फर्काइरहेका छन्। बालेनको नाम उल्लेख नगरी उनले अराजकता मचाउनेहरूले सरकार र आफू विरुद्ध भ्रम फैलाएको दावी गर्दै आएका छन्। गिरिबन्धु जग्गा प्रकरणमा एमाले अध्यक्ष ओली विरुद्ध आगो उकलेका बालेनले केही समय अघि फोहोरको दण्ड तिराएपछि एमाले पक्ति थप आक्रोशित बनेको थियो। देशकै कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेका प्रधानमन्त्रीले एउटा महानगरको मेयरसँग आफै वाद प्रतिवादमा उत्रिरहँदा पक्ष विपक्षमा सामाजिक सञ्जालमा समेत विभिन्न टीका टिप्पणी सुरु भएका थिए। केही समय अघि प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ललितपुर महानगरपालिकाले एउटै मञ्चमा उभ्याउने प्रयास गरेको थियो। मेयर चिरीबाबु महर्जनले महानगरको 106औं स्थापना दिवस कार्यक्रममा प्रधानमन्त्री ओली र छिमेकी महानगरका मेयर बालेन शाहलाई निम्तो पठाएका थिए। प्रधानमन्त्री ओलीको अनुहार हेर्नै नचाहने बालेनलाई एउटै कार्यक्रममा उपस्थित गराउन मेयर महर्जन कसिएपछि महानगर कर्मचारी र स्थानीयमा पनि केही समय अघिबाटै कौतूहलता छाएको थियो। कार्यक्रममा हुन सक्ने सम्भावित दुर्घटनालाई रोक्न महानगरले एक दिन अघिदेखि नै कार्यक्रम स्थलमा सयौंको सङ्ख्यामा सुरक्षाकर्मी समेत खटाएको थियो। तर कार्यक्रममा ओली गए, बालेन गएनन्। उसो त मेयर शाह यसअघि पनि इन्द्रजात्रा कार्यक्रममा प्रधानमन्त्री ओलीसँग एउटै मञ्चमा सेयर नगर्ने मनसायले भारत हानिएका थिए। इन्द्रजात्रा सकिएपछि रातिको उडानमा बेङ्गलोरुबाट काठमाडौँ फर्किएका थिए। केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थन गरेको देखिने केही मानिसले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत फेसबुक पेज अनफलो गर्ने अभियान नै चलाएपछि दुई तहका सरकारका कार्यकारी प्रमुख बीचको टकराव पुनः एकपटक सार्वजनिक बहसको विषय नै बनेको थियो। 28 घण्टामै नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीको फेसबुक पेज 40,000 भन्दा धेरैले अनफलो नै गरिदिएका थिए। उसो त तस्बिरको क्याप्सन काठमाडौँ महानगरका मेयर शाहले सामाजिक सञ्जालमा लेख्ने कुराहरू बेला बखतमा विवादमा पर्छन्। नेकपा एमालेकी एकजना प्रदेश सांसदको घरमा राखेकी बालिकामाथि श्रम शोषण र दुर्व्यवहार भएको भन्दै काठमाडौँ महानगरपालिकाले उनको उद्धार नै गरेको थियो। तर ती सांसदलाई कारवाही नगरेको अर्थात् हुनबाट सरकारले जोगाएको आरोप लगाउँदै बालेनले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीमाथि प्रश्न गरेपछि एमाले कार्यकर्ता पङ्क्ति बालेनको आलोचनामा नै उत्रिएको थियो। र बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली जहाँ पुगे पनि उनी विरुद्ध मुर्दाबादको नारा लगाउने गरेका छन्। बालेन शाह हाय हाय, केपी ओली मुर्दाबादका नाराहरू जहाँ केपी ओली पुग्छन् त्यहाँ लाग्ने गरेका छन्। उसो त प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सामाजिक सञ्जालबाट एकअर्काप्रति आरोप प्रत्यारोप लगाउने गरेका छन्। जसकारण केपी शर्मा ओली जहाँ जान्छन् त्यहाँ उनी विरुद्ध मुर्दाबादको नारा बालेन समर्थक र राजसभा सभापति रवि लामिछाने समर्थकले लाउने गरेका छन्। र केही समय अगाडि मात्रै राजसभा सभापति रवि लामिछानेका समर्थकहरूले समेत काठमाडौँको एक कार्यक्रममा मुर्दाबादको नारा नै लगाए ओली विरुद्ध, त्यहाँ बालेन समर्थकले पनि लगाएका थिए। पछि सरकारले आफू विरुद्ध चाहिँ विरोध गर्ने अर्थात् नाराबाजी गर्नेहरूलाई ओली देउबाहरूले चाहिँ खोजी खोजी पक्राउ गरेका थिए भने केही दिन हिरासतको हावा पनि खुवाएका थिए। जसकारण सरकारको चौतर्फी रूपमा आलोचना पनि भयो। र खासमा बालेन शाह केपी शर्मा ओलीले असहयोग गरेकोमा निराश छन्। कुनै बेला काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई तबला उपहार नै दिएका थिए। अहिले बालेन त्यही तबला बजाउनुको सट्टा उल्टै ओलीलाई नै बजाइरहेका छन्। सामाजिक सञ्जालबाट बालेन शाहले ओलीलाई बेला बेला दनक दिइरहेका हुन्छन् र बालेन शाहमाथि एमालेका कार्यकर्ताहरू गाली बर्साइरहेका हुन्छन्। तर सामाजिक सञ्जालमा हेर्ने हो भने बालेन शाहका समर्थकहरू एमाले पङ्क्तिमाथि जाइ लाग्ने गरेका छन्। यो सामाजिक सञ्जालमा मात्र होइन, सार्वजनिक कार्यक्रमहरूमा पनि बालेन शाहका समर्थकले केपी शर्मा ओली र यो सरकारमाथि नै आगो ओकल्ने गरेका छन्, गाली बर्साउने गरेका छन्। खासमा बालेन शाह केपी ओलीसँग किन रिसाएका हुन् भन्ने प्रश्न पनि बेला बखत उठिरहेका हुन्छन्। सुकुम्बासी बस्ती हटाउने विषयमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई असहयोग गरेको बताइन्छ। त्यसै गरेर धरहराको विषयमा पनि बालेन शाह ओलीसँग रिसाएका छन्। त्यसै गरी न्यु रोडको फुटपाथको विषयलाई लिएर पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रिसाएको चर्चा चल्ने गरेको छ। र यस्तै अन्य बालिकामाथि शोषण गर्ने एमाले सांसदमाथि कारवाहीको डन्डा नचलाएको भनेर पनि बालेन शाह केपी शर्मा ओलीसँग रिसाएका छन्। जसकारण बालेनले सामाजिक सञ्जालबाट नै केपी शर्मा ओलीमाथि कडा प्रहार गर्ने गरेका छन्। सामाजिक सञ्जालमा फलोवर्सका हिसाबले बालेन शाह केपी शर्मा ओलीभन्दा धेरै अगाडि छन्। सामाजिक सञ्जालमा उनका समर्थकहरू पनि धेरै छन्। बालेन शाहले पार्टी खोल्ने चर्चा पनि बेला बखतमा चल्ने गरेको छ। तर धेरैले भने बालेन शाह र रवि लामिछाने मिल्ने टिप्पणी पनि गर्ने गरेका छन्। यद्यपि त्यो सङ्केत भने अहिले देखिसकेको छैन। बालेन, हर्क सम्पाङ, गोपी हमालहरू मिलेर चाहिँ अर्कै पार्टी खोल्ने चर्चा पनि बेला बखत चल्ने गरेको छ। तर त्यो भने खासै त्यसको सङ्केत देखिएको छैन। जे होस्, काठमाडौँ महानगरपालिकामा बालेन शाहले केही गजबकै काम गरेका छन्, राम्रै काम गरेका छन्, जसकारण उनले जनजनको मन पनि जितेका छन्। काठमाडौँ महानगरपालिकामा बालेन शाहले चमत्कारै गरेको भनेर केही सञ्चार माध्यमहरूले खुबै प्रचार गरेको पनि देखिन्छ। अर्थात् युरोपकै झल्को दिने गरी बालेनले काठमाडौँमा चमत्कारै गरेको भनेर उनीहरू केही सञ्चार माध्यमले चाहिँ बालेनको खुबै प्रचार गरेको देखिन्छ। यद्यपि उनीहरूले भने जस्तै बालेनले युरोपको जस्तै झल्को दिने गरी काम त गरेका छैनन्। जे होस्, अन्य जनप्रतिनिधिको तुलनामा बालेन शाहले केही गजबकै काम गरेका छन्, त्यसमा दुई मत भएन। तर सञ्चार माध्यमहरूमा अझ भनौँ केही जसलाई बालेन शाहका सञ्चार माध्यम भनेर पनि चिन्ने गरिन्छ, त्यो सञ्चार माध्यमहरूमा चाहिँ बालेन शाह बालेन शाह भनेर प्रायः जस्तो टाइटल लेखिन्छ कि बालेन शाहको गुणगान नै गाएको देखिन्छ। जबकि काठमाडौँ महानगरपालिका मेयर बालेन शाह एक्लैले केही पनि गर्न सक्दैनन्, उनलाई उपमेयरको पनि साथ चाहिन्छ उत्तिकै। तर केही सञ्चार माध्यमले बालेन बालेन त लेख्छन्, तर उपमेयर सुनिता डङ्गोलको नाम कहीँ कतै पनि आउँदैन। के काठमाडौँ महानगरपालिकामा जति काम भएको छ त्यो बालेन एक्लैले गरेका हुन्? मिडियाले भने जस्तै त्यो एक्लै काम बालेनले गरेका होइनन्, त्यो उपमेयर सुनिता डङ्गोलको पनि त्यसमा ठुलो हात छ। एमालेका नेता कार्यकर्ताहरू त्यसकारण पनि बालेन शाहको प्रचार गर्ने मिडियाप्रति आक्रोशित देखिन्छन्। उनीहरूले सामाजिक सञ्जालबाट पनि केही मिडियाहरू पिछा लगाएर चाहिँ त्यो भ्रामक सूचना प्रसारण गरेको, सम्प्रेषण गरेको भनेर चाहिँ सामाजिक सञ्जालबाट आक्रोश पोख्ने गरेका छन्। र एमालेका नेता महेश बस्नेतले त बालेनलाई बदमासको संज्ञा दिन्छन्, अराजक मेयरको संज्ञा दिन्छन्, गरिबका ठेलागाडाहरू खोसेको भन्दै उनले सामाजिक सञ्जालबाटै आक्रोश पोख्ने गरेका छन्। हुन त पक्ष विपक्षमा बहस टिका टिप्पणी यो भइ नै रहन्छ, जुन स्वाभाविक कुरो पनि हो। र देशकै अब प्रधानमन्त्री केपी शर्मा ओली त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भेटिरहेका छन् भने ओलीका कार्यकर्ता त भेट्ने नै भए, जसलाई बालेन समर्थकहरूले सामान्य रूपमा लिने गरेका छन्, उसलाई पनि गाली पनि गर्छन्। र काठमाडौँ महानगरपालिकामा बालेन शाह आइसकेपछि केही विकास निर्माणका कामहरूले गति पाएको भन्ने गरिन्छ। यद्यपि अहिलेसम्म चाहिँ केही त्यस्ता गजबकै कामहरू भए पनि खासै भने जस्तै युरोपकै झल्को दिने गरी त्यस्ता गतिला काम भएको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक अर्काप्रति आरोप प्रत्यारोप लगाउने गरेका छन् र उनका चाहिँ कार्यकर्ताहरू भने भिडन्तमै उत्रिने गरेका छन्। र राजसभाका सभापति रवि लामिछानेमाथि समेत एमालेका कार्यकर्ताहरू उसै गरी खनिने गरेका छन्। बालेन शाह र रवि लामिछाने केही समय अगाडि मात्रै मिल्ने हल्ला समेत चल्यो, जबकि रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेका बेला चाहिँ राजसभाका केही नेता तथा कार्यकर्ताले बालेन शाहलाई भेटेको गोप्य रूपमा कुरा गरेका समाचार पनि आएका थिए। यद्यपि राजसभाले पनि त्यो कुरा भेटघाट भएकै हो, कुराकानी भएकै हो भन्ने खुलाएको थियो भने बालेन शाह र उनको सचिवालयले भने यसबारेमा केही पनि बताएको थिएन। तर जे होस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने हल्ला पनि बेला बेला चल्ने गरेको छ। यद्यपि बालेनले त्यो पार्टी खोलिहाल्ने, अहिले नै खोलिहाल्ने त्यस्तो कुनै पनि किसिमको सङ्केत गरेका छैनन्। तर बालेन शाह एक्लै भए पनि उनले केही कामहरू गरेकै छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली लगायत सिंहदरबारमा नै आगो सल्काइदिन्छु लगायतका स्ट्याटस लेखेपछि बालेन शाहलाई पक्राउ गर्ने सम्मको तयारी भएका समाचार आएका थिए। तर बालेन शाहले लेखेका स्ट्याटसहरू सामाजिक सञ्जालमा तस्विरसहित लेखेका स्ट्याटसहरू बेला बखतमा चर्चामा आउने गरेका छन् भने उत्तिकै विवादमा पनि तानिने गरेका छन्। जसकारण बालेन शाहप्रति एमाले पङ्क्ति रिसाएको छ भने बालेन समर्थकहरू एमालेका नेता तथा कार्यकर्ताहरूमाथि आक्रोश पोखिरहेका छन्। अर्थात् सामाजिक सञ्जालमा एक अर्कासँग भिडिरहेको देखिन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र IPTV भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।